उहाँले उपचारको सिलसिलामा पहिलेदेखि उहाँसँग जान पहचान थियो, तर उहाँ बिरामी परेर र इलाज गराइसकेपछि मलाई भेट्न आउनुभयो र म डाक्टर भएको हुनाले पनि उहाँको रोगको बारेमा सारा जानकारी पाएँ। तर उहाँको के थियो कि मेरो किताब चाहिँ मेरो जीवनी मैले कसरी सफर गरेँ त्यो सबको बारेमा मैले एउटा केही आफ्नो जीवनको सँगालेको एउटा पुस्तक निकालेको थिएँ, यसलाई विमोचन गरिदिनुहोस्। मलाई अप्ठ्यारो पर्यो, मलाई बडा हिचकिचाहट थियो कि म डाक्टर धेरै रोग यस्ता रोगीहरू देखेको छु, अब राष्ट्रपति भएर तपाईँको त मैले यस्तै तुलसी भट्टराईजीहरूलाई या पुरुषोत्तम दाहालजीहरू जस्ताहरूलाई, भिसी साहबहरू जुन यहाँ हुनुहुन्छ उहाँहरू जस्तोलाई सल्लाह लिन्थेँ कि मैले कस्तो किताब विमोचन गर्नुपर्ने, किनकि यसले राष्ट्रको लागि, समाजको लागि, समाजको लागि, राष्ट्रको लागि, संसारको लागि त्यस्तो गर्नुपर्ने। अब व्यक्तिको बारेमा लेखेका छ, त्यो पनि महापुरुषहरू भइसकेका छ, त्यस्तोको जीवनी मैले चाहिँ कि विमोचन गरेँ भने राम्रो हुन्छ। अब यति व्यक्ति व्यक्तिको कति गर्ने, किन मैले पन्छाइरहेको थिएँ।
हजुर हजुर दाइ, पार्किङमा छु।
तर आज मलाई लाग्यो कि आज देखेर उहाँको मैले सोचेको थिएँ नि कि यत्रो उहाँले को चाहिँ सोच छ, यस्तो फराकिलो सोच, तर त्यो पुस्तक चाहिँ उहाँले गराएरै छोड्नु मेरो हातबाट विमोचन त्यस बेला।
लाग्छ, एक डेढ घन्टा लाग्छ दाइ। म आउँछु, अफिस आउँछु।
र यो मैले सोचेको थिएँ नि कि उहाँमा यति प्रतिभा छ र उहाँले चाहिँ समाजको लागि यत्रो ठुलो तपाईँको के भन्छ व्यापक सोच राखेर केही गर्न सक्नुहुन्छ। मैले चाहिँ 51 सालमा चुनाव हारेको थिएँ, 52 साल 53 सालमा काङ्ग्रेसको सेन्ट्रल कमिटीमा थिएँ र मैले तपाईँको यो बेल्ट मलाई चाहिँ घुम्नको लागि मौका मिलेको थियो। त्यस बेला गोरेटो रोडहरू थियो र अलि यता माटोको रोडहरू थियो। 52-53 सालमा मैले यो लप्सी फेदी, त्यो डाँची, यो सारा यो एरियाहरू घुमेका थिएँ। अस्ति चाहिँ कि पुरुषोत्तम दाहालजी र उहाँले जानुभयो, होइन यहाँ आउनुपर्छ, यस्तो गरिरहेको छु भनेर। मैले भने अलिकता ब्रिफ गर्नुहोस्, के के गरिरहनु भएको छ भने सुनेको थिएँ कि उहाँले गर्न खोज्नु भएको छ। र उहाँले भन्नुभयो कि पब्लिकको कन्ट्रिब्युसन सोच त उहाँको हो, उहाँले नै चाहिँ कि के भन्छ विद्वानहरूसँग समाजसँग सल्लाह गरेर कसरी जाने, उहाँले आफ्नो पिताको नाममा जेपी प्रतिष्ठान चाहिँ कि एउटा खोल्नु भएको छ र त्यसबाट अनेक सामाजिक कामहरू गरिरहनु भएको छ। हुँदाहुँदै उहाँले मलाई भन्नुभयो कि यसमा सरकारबाट के सहयोग छ, पब्लिकबाट सहयोग छ, समाजबाट र नेपाली सेनाबाट यो कल्याणकारी जो कोष छ त्यसबाट तिनटैबाट चाहिएको र त्यसले गर्दा यो सुरु गरेको छु र अहिले गरिरहेको छु र 30वटा चाहिँ कि कटेजहरू बनाएको छु र त्यसमा एकचोटि गएर चाहिँ डेमोन्स्ट्रेसन गरौँला, तपाईँले हेर्नुभयो होला। र मैले चाहिँ कन्सेप्ट बनाएको छु कि यहाँ एउटा अस्पताल पनि बनाउने, एउटा लाइब्रेरी पनि बनाउने, अर्ग्यानिक खेतीहरूबाट चाहिँ कि शुद्ध भोजनको पनि यहाँ व्यवस्था गर्ने, यो सारा कुराहरूको भन्नुभयो। त्यहाँ कुराहरू आए, किनकि अब यस्तो म त एउटा डाक्टर मान्छे, एउटा किसानको छोरो, एउटा डाक्टर मान्छे, देश समाजको लागि काम गर्दै यहाँसम्म देशको राष्ट्रपति भएँ। यसो हेर्दा यसो बुझ्दा संसार घुम्न पनि मौका पाएँ, सम्पूर्ण देश पनि आफ्नो घुम्न मौका पाएँ। कम मान्छे होला त त्यहाँ मधेसमा जन्मेर सम्पूर्ण हिमालदेखि पहाडदेखि तराईसम्म घुम्ने चाहिँ कमै मौका पाउँछ होला। तर म भाग्यशाली थिएँ कि म चाहिँ कि डाक्टरी पढ्दै डाक्टरी गर्दै राजनीतिमा आउँदै कहिले सेन्ट्रल कमिटीमा छु, कहिले मन्त्री छु, कहिले महामन्त्री छु, कहिले राष्ट्रपति छु। त्यसले गर्दा मैले देश बुझ्न पनि मौका पाएँ, आफ्नो हिमाल पहाड तराई र संसारको तपाईँको विभिन्न देश पनि घुम्न पाएँ।
यहाँ धेरै कुराहरू भए, तर वास्तवमा के छ कि कोही आफ्नो लागि बाँच्छ, कोही परिवारको लागि बाँच्छ, कोही समाजको लागि बाँच्छ, कोही राष्ट्रको लागि बाँच्छ र कोही संसारको लागि नै तपाईँको केही काम गर्ने बाँच्छ। महापुरुषहरूले भनेको छ कि आफ्नो लागि त सबैले बाँच्छ, त बाँच्छ त्यो मानिस जो अरूको लागि बाँच्छ। त मैले देखिरहेको छु कि आज उहाँले जो काम गरिरहनु भएको छ त्यो पूर्वी सभ्यताको र पश्चिमी सभ्यताको अहिले उदाहरण यहाँ चाहिँ कि गुरु नानकका अनुयायीहरू पनि हुनुहुन्छ र हाम्रो के भन्छ कि अहिले नै मल्लकालीनदेखि नै र गुरु नानकका के भन्छ कि प्रतिनिधिहरू आएर यहाँको समाजसेवाको काम र यही भूकम्पको बेलामा देख्यौँ कि उहाँहरूले चाहिँ कसरी लङ्गर चाहिँ कि राखेर सेवा गर्नुभएको छ। यस्ता धेरै। र मैले फेरि मौका पाएँ, मैले बङ्गालमा र पन्जाबमा पढ्ने मौका पाएँ र त्यसले गर्दा भारतको डाक्टरी छोडेर भारतको इतिहास, भारतको आजादीको इतिहास, स्वतन्त्रताको इतिहास र भारतको समाज बुझ्न पनि मौका पाएँ र देशको राष्ट्रपति भएँ, आफ्नो देश पनि सम्पूर्ण घुम्न पाएँ, मौका पनि पाएँ। मैले के देखेँ तपाईँको दुईवटा कुरा, जुन अहिले कुरा आयो कि मलाई आएर मित्र सेनजीले भन्नुभयो र दाहालजीले कि तपाईँले सगरमाथा बिल्डिङ चाहिँ उद्घाटन गर्नुपर्छ। मलाई लाग्यो त्यो राम्रो कुरा हो, कसैको नामको बिल्डिङ बनाइन गएर देशको हाम्रो चुचुरो छ संसारकै सबभन्दा टाउको जुन छ र त्यो बिल्डिङको नाम छ, त्यही मेरो हातबाट उद्घाटन गर्ने उहाँहरूले राम्रो चुन्नु भएको छ। र उहाँले के भन्नुभयो, तपाईँले हिमाल पहाड तराई सबै चाहिँ हाम्रो समाज छ, त्यसलाई जोड्ने काम गर्नुहुन्छ, त्यसले गर्दा तपाईँको हामीहरू त्यसलाई भनेको छु भनेर। अब त्यसको पनि एउटा एक लाइनमा भन्छु भने त्यो कहानी कहाँबाट दिमागमा मलाई आयो भने सायद मैले बङ्गालमा नपढेको भए, सायद मैले पन्जाबमा नपढेको भए त त्यो चाहिँ कि मलाई दिमागमा आउँथेन कि। अहिले तपाईँहरूले सुनिरहनु भएको होला टिभीमा, अहिले त धेरै मिडियाको युग हो, अहिले इलेक्ट्रोनिक मिडियाको। अहिले मध्य एसियामा, मिडल इस्टमा जुन चाहिँ कि लडाइँ चलिरहेछ, त्यहाँबाट 12 मिलियन मान्छे, मतलब 1.25 करोड मानिस चाहिँ कि विस्थापित भएको छ अहिले युरोपको तर्फ। यो नेपालमा तपाईँको के भन्छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छैन इतिहासको, धेरैलाई, किन विद्वानहरू त यहाँ हुनुहुन्छ, विद्वानहरूलाई त थाहा छ, तर हाम्रो भाइ बहिनीहरूलाई थाहा हुँदैन हिन्दू भारतको इतिहास। हामी त एउटै सभ्यतामा छौँ र संसारको चाहिँ कि सबभन्दा पुरानो सभ्यतामध्ये चाहिँको दुईवटा सभ्यता जुन चाहिँ कि यहाँ आर्य सभ्यता, सिन्ध र गङ्गा भ्यालीको घाँटीमा को सभ्यता, र यहाँ उत्तरमा मङ्गोल सभ्यता, त्यहाँ ह्वाङहो याङटी सिक्याङको सभ्यता, संसारको दुईवटा यो पुरानो सभ्यताको बिचमा हामी छौँ। हाम्रो देश चाहिँ कि अमेरिका अहिले 500 वर्ष भएछ कि कति पत्ता लाग्यो, र हाम्रो चाहिँको देशै यो देश तपाईँको सदियोदेखि यो देश नै बनिसकेको तपाईँको 7000 10,000 वर्ष भइसक्यो। त्यसले गर्दा हामी यो पुरानो पनि देश हिमालयको गोदमा र आज सुन्दर ठाउँमा हामी चाहिँ कि मैले अरूको भन्न चाहेँ कि मैले बिर्सेँ कि मैले बङ्गालको कुरा र पन्जाबको कुरा तपाईँहरूलाई भनौँ। किन मैले भने होला तपाईँको, किन तपाईँहरूलाई सबैलाई याद होला कि यहाँ एउटा ठुलो क्रान्ति भयो, ठुलो परिवर्तन हो। हुन त 3वटा परिवर्तन भयो, 7 सालको परिवर्तन, 46को परिवर्तन, 62 63को परिवर्तन। तर हतियारबाट शान्ति प्रक्रियामा ल्याउने तपाईँको यो चाहिँ कि कम ठुलो कुरा होइन। अहिले हामी तपाईँलाई लागिरहेको छ कि बिर्सिरहेछौँ, तर याद गर्नुहोस् त आजदेखि चाहिँ 20 वर्ष पहिले कस्तो अवस्था थियो हाम्रो देशको, 15 वर्ष 20 वर्ष पहिले, 10-12 वर्षदेखि अलि शान्ति छ। त्यसमा पनि हामीले पूर्ण शान्ति, पूर्ण अमन चयन, स्थायित्व र सम्पूर्ण समाजलाई जोडेर लग्न सकिरहेका छैनौँ। अहिले पनि त्यो अवस्था छ। त मैले तपाईँ जोड्न खोजेको कि बङ्गालको जुन डिभिजन भयो र त्यसबेला जो 1947मा जब अङ्ग्रेज छोडेर गए र पन्जाबको डिभिजन भयो र बँटवारा भयो र बङ्गालको बँटवारा भयो, त्यसबेला गान्धीजीले उहाँहरूलाई सबैलाई थाहा छ, गान्धीजीले भन्नुहुन्थ्यो कि राम रहिम सब एउटै हो, भगवान त एउटै हो। उहाँले त्यस बेला चाहिँ कि एक महिना उहाँले सत्याग्रह गर्नुभयो, तर त्यो सत्याग्रहले काम लागेन र हिन्दूबाट नै तपाईँको उग्रवादीले उहाँलाई चाहिँ कि जान पनि लियो उहाँको। त बङ्गालको डिभिजन भयो त्यस बेला चाहिँ कि 47मा पूरब बङ्गालबाट हिन्दूहरू तपाईँको पश्चिम बङ्गाल भाग्ने र पश्चिम बङ्गालबाट चाहिँ मुस्लिमहरू पूरब बङ्गाल चाहिँ भाग्ने र हजारौँ हजारको जान गयो त्यस बेला र सम्पत्ति गयो। त्यस्तै पन्जाबमा तपाईँको अमृतसरतिर लाहौरबाट उतातिरबाट सिख र हिन्दूहरू आउने र यताबाट मुस्लिमहरू उता भाग्ने र हजारौँ हजारको सम्पत्ति गयो र हजारौँ हजार मान्छे काटिए तपाईँ। त मैले भारत जस्तो एउटा सभ्यताको, जो मैले भने कि दुईटा सभ्यताको बिचमा हामी तपाईँको हिमालको गोदमा ऋषिमुनिको देशमा हाम्रो जो आफ्नो देश छ, त यो त्यही सभ्यताको जङ्सनमा हामी छौँ। म मधेसको आन्दोलन जब भयो चाहिँ कि आन्दोलन पहिला मधेसको आन्दोलन, त्यसपछि चाहिँ पहाडे मधेसी अनेक कुराहरू भए। मैले भने होइन, परिवर्तन भएको छ, गणतन्त्र लोकतन्त्र पाएछौँ। अब यही विधिबाट हामीले आफ्नो समाजलाई विभेद, हिजोको विभेदलाई पाट्दै जाउँला, तर लोकतान्त्रिक पद्धतिबाट जानुपर्छ। हिजोको व्यवस्थापन, हिजोको शासन व्यवस्थाले हामीलाई विभेद गरेको छ। हामीलाई न पहाडेले न मधेसीलाई विभेद गरेको छ, न मधेसीले पहाडेलाई चाहिँ विभेद गरेको छ। त्यो चाहिँ शासन पद्धतिले विभेद गरेको छ। र I was the single man who stood for the cause, national cause, for the युनिटीको कजको लागि र देशवासीले आशीर्वाद दिएर म राष्ट्रपति भएँ।